सरमा सर म चिठी लेख्छु कोलाको पातैमा, सरमा सर म चिठी लेख्छु कोलाको पातैमा, यो चिठी पुगोस् अमेरिका आमाको हातैमा। गुरुमा गुरु हाँसे बागुर छ हाँसी गुरुदैन, गुरुमा गुरु परे बागुर छ हाँसपाती गुरुदैन। आजलाई जुर्छ अमेरिका जान हामीलाई जुर्दैन।
माताजीको हजुर चाहिँ को छोरी?
म जेठी छोरी,
जेठी छोरी। हजुरको नाम?
मेरो कृष्णमाया भट्टराई।
कृष्णमाया भट्टराई। अनि हजुर?
मेरो नरमाया बराल माताजी, माइली छोरी, हजुर बहिनी मेरो।
माइली छोरी
म उहाँ माताजीको कान्छी छोरी मेनुका नेपाल।
मेनुका नेपाल, कान्छी छोरी।
हजुर।
कतिजना छोरी हो?
तिनजना हामी
तिनजना छोरीले आमा भेटाउनु भयो।
भेट्छ।
होइन, म त उहीँदेखि आएकी,
ऊ त उहीँ छे,
ए हजुर त उहीँ हुनुहुन्छ।
म चाहिँ आमासँगै हुँदै।
यो प्यारी छोरी कान्छी छोरी उहीँ पुगी आमा
ए जेठी र माइलीलाई यतै छोड्नुभयो।
छोड्नु
कति वर्षमा भेट भयो तपाईँहरूको अहिले?
हाम्रो 18 वर्ष।
18 वर्ष।
हजुर।
18 वर्षमा आमाको अनुहार पहिलोचोटि देख्दाखेरि अब फोटोमा फोनमा त देखिन्छ, बेग्लै चिज भयो होइन, त्यो देख्दाखेरि कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो नि, कस्तो आमा हुनुहुन्थ्यो, अहिले यस्तो हुनुभएछ। आमा कस्तो झरिली हुनुहुन्थ्यो होइन पहिला, अहिले अब यस्तो सबै बुढी हुनुभएछ, सबै चाउरी परेछ, बिमारी। अनि आमालाई देख्दा कस्तो भयो।
अब देख्नु त किन
आमा
नरहौ यहीँ छु।
त्यही त नि।
आमालाई 18 वर्षमा कस्तो पीडा भयो होला, के आमाको मुख नदेख्दा आमालाई।
यहीँ रोएर आएको म यहीँ रोएर।
त छोरी भेट गर्न कस्तो बल गर्नुभएछ त, 95 वर्षको मान्छे,
माताजी आइदिनु भयो, भेट भयो हाम्रो। हामी कति खुसी छौँ, गदगद। सर बाबा हो मेरो बाबा जाने भनेर हामीहरूले 3 खेप इन्टरभ्यू दियौँ जान भनेर, भाइहरूले लाने भनेर भएन। हाम्रो 3 खेप इन्टरभ्यू दिँदा नि हामी अब पास हुन सकेनौँ, जान सकेनौँ हामीहरू। बाबा बिरामी हुनुहुन्थ्यो, अनि बाबाले पनि छोरीहरू आयो भेट गर्ने भनेर अन्तिम अवस्थामा पनि बोलाउनु भयो, हामी जान सकेनौँ। अनि बाबा बित्नुभयो। अहिले 8 महिना भयो बाबा बितेको। अनि यो अवस्थामा अहिले आमा आउनुभयो, छोराछोरीको माया भनेको कस्तो हुँदो रहेछ।
14 वर्षमा भेट भयो भाइ, 14
14 कि 18 वर्ष,
18 माता 18 वर्ष।
18 हो।
18 वर्ष।
मेरा बाबुले सपनामा 18 वर्षमा छोरी भेट्न जाँदैछ, नेपालको कोसेली सबै लिएर जा, ढकाने पका, रोटी पका, धुलो अचार बना, तामाको अचार बना, नोटीलाई फुराइ गर, बयाममा हालेर लिएर जा। हर्षका आँसु कति झारझार ज्वाइँ छोरीले लगेर खान दे मेरी छोरी भने मेरा बाबुले सपनामा।
त्यही भएर आज त्यही गरेको।
अब बनाउन भन्न छोराछोरीले मानेन।
कतिवटा छोरा हजुरका?
हजुर छोरा छ भाइ, छ भाइ, छ भाइ छोरा 4 भाइ।
छोरा 6 भाइ। यसो नाम भनिदिनु त, नाम।
जेठा छोराको दधिराम, माइला छोरा पण्डित छन् गङ्गाराम, काइँला छोरा डाक्टर सुई हान्ने डाक्टर, काइँलो छोरो टिचर, अन्तरे छोरो पनि पण्डित, कान्छो छोरो कम्प्युटरमा।
कम्प्युटरमा
नातिहरू सबै कम्प्युटर। आफिस खोलेको छ नातिहरूले, जेठा नातिले त्यहाँ पैसा बाँड्ने ऊ छ ठुलो मेरो नाति, आएको पैसा उसको हात आउँछ, सरकारले पठाइदिन्छ, नाति हातबाट पैसा बाँड्छ, लुगा पठाइदिन्छ बाँड्ने, अनि नातिको हातबाट। खुब राम्रो नाति झन् वीर छन् मेरा छोराभन्दा, नाति वीर।
नाति वीर अझ।
बहादुरी। अब म एउटै छु, ढकालकी छोरी, 10जना हामी, म एउटै,
10जना भाइ दाजुभाइ
सबै गए,
दिदी बहिनी दाजुभाइ।
दिदीबहिनी।
दिदी बहिनी दाजुभाइ भएर 10जना।
भाइहरू गए, दिदीबहिनी गए, म एउटै बाँकी।
हजुरको घर चाहिँ कता? यहीँ?
मेरो आसामको घर चाहिँ, अनि अहिले सिलगढीमा यता पनि छ, अनि यहाँ अहिले सिलगढीमा आएकी छु।
फोनमा पनि कुराकानी हुन्छ आजकल त, देखिन्छ अनुहार होइन? फोनमा भेट्दा र यसरी अनुहार भेट्दाखेरि हात यसरी सुमसुम्याउँदाखेरि कस्तो हुँदो रहेछ?
आम्मो कस्तो कस्तो नि, कति राम्रो, कति आनन्द। आमालाई भेटेका दिनदेखि छोडेकै छैन हामीहरूले। यत्तिकै मालिस गरिदिनु, नुहाइदिनु, तेल लगाइदिनु, आमालाई
छोड्दै नछोड्नु जस्तो।
छोड्नै नछोड्नु जस्तो। अब बाबालाई 18 वर्षमा भेटाइएन होइन, आमामा यस्तो अवस्था छ, आमाको पनि के भन्नु अब होइन, जान सकिएन।
यो मुखामुख भेट भयो, छुन पाइयो।
हजुर हजुर, छुन पाइयो, कति आनन्द, हर्ष, हर्षको आँसु आएको यो चाहिँ।
तपाईँ निकै भाग्यमानी हुनुहुँदो रहेछ
म त भाग्यमानी, म त उहीँ भुटानदेखि नै भाग्यमानी नि, सँगै सँगसँगै
उता सँगै आमासँगै।
भुटानदेखि नै।
भुटानदेखि नै नेपालमा आएर नि सँगै, अमेरिका गएर नि अलि टाढा थियौँ। अमेरिकामा चाहिँ 3 वर्ष टाढा भइयो, त्यहाँबाट फेरि नजिकै भइयो। अनि
अहिले भेट्दाखेरि कति सालमा भेट भयो हजुरको आमासँग?
18 वर्षमा भेट
18 वर्ष
18 वर्षमा।
भयो नि, 18 वर्षमा भेट भयो।
त्यो भेट हुँदाखेरि कस्तो भयो मनमा?
कस्तो भयो भाइ, कस्तो भयो? हाम्रो आमालाई त्यो उसको जातिमा निकाल्दाखेरि कस्तो निकाल्छन् यसलाई, ए प्रभु कस्तो देखिन्छ होला हाम्रो आमालाई भनेर हामी
जमला भात गरेर
आमालाई हात गरेर बाहिर बसेको थियो। ज्वाइँलाई ज्वाइँ फुलको माला लिएर बस्नुभएको थियो। सासू कस्तो निक्लिनुहुन्छ, कस्तो कस्तो अवस्थामा ल्याउँछन् मेरा भाइहरूले भनेर हामीले पनि यसो के के बोकेर बसेका थियौँ। तर आमा हाँस्दै हाँस्दै निक्लिनु भयो। ए हाम्रो भाग्य रहेछ, बाबु त गुमायौँ हामीले, आमालाई त भेट्न पायौँ भन्ने भयो हामीलाई।
बाउ भेट्न पाएनन्, आमालाई भेटेँ होइन।
बाबु भेट्न पाइएन।
अब कति रोएँ बिचरा, यहाँ गराइदिए, बाबुका नाममा गाई दान गरिदिए, बाती बालेको हेऱ्यौँ हामीले नुहाएर, राम्रो काम भयो। यहाँ पनि म पनि राम्रो भयो, सबै छोरा थिए राम्रो गरे राम्रो। मेरा बुढा भाग्यमानी, भाग्यमानी।
भाग्यमानी। अब 95 वर्षको उमेरमा यहाँ आउनुभयो, सुपारीका रुख, नरिवलका रुख, अब मेवा
मेवा फलेको
म्यामा फालेका।
फलेको, यो सबै देख्दा कस्तो भयो मन हजुरको?
म छोरीको माया लाग्यो धेरै, अब म छोरीहरूसँगै बस्नु पऱ्यो एक दुई वर्ष होइन।
यतै बस्ने?
सिलगढी माई छोरी कहाँ बस्छु? जेठी छोरी
सिलगढी मेरामा बस्ने अरे हजुर।
सिलगढी जाने हजुर?
माइली छोरी, कान्छी छोरी, जेठी छोरी। अब माया लाग्यो भने आउँछन् छोरा, लागेन नि छोरीले।
अब 5 वर्ष उहाँ छोरी, 5 वर्ष उहाँकोमा बस्ने, अनि 105 वर्षमा बल्ल अमेरिका जाने।
होइन। अब कसैले ल्याइदिने आउँछु। अब ज्वाइँ छोरी जानु पऱ्यो नि त भेट्न सासू आएर बसिरहेछ।
आमा छोराहरू चाहिँ, छोराहरूलाई धेरै आशीर्वाद दिनु, छोराहरू यस्ता छोरा पाइँदैन, राम्रा छोरा पाउनु भइरहेछ भाइहरू।
अब छोरालाई आओ भनेको छ मैले नि, सिलगढीमा धेरै गढेँ हाम बाबुको दाइजो होइन, आमाको दाइजो होइन, अमेरिका अलिअलि कमाइहाल्यौँ भाग्यअनुसार। आओ भन्दै पठाइदिन्छु मैले, मानेनन्। अब जेठो छोरो चाहिँ अहिले गुजगुजाएको छ।
मान्दैनन् होला।
काइलो आमा काइलो के भन्छ काइलो?
म आउँदिनँ भन्दै आएकी बुहारीलाई जेठा छोरालाई अलि हुँडल आइज, कान्छा छोराको बिहे गर्नु छ यहीँ गरौँला।
यतै बस्ने मन छ कि जाने हो?
कहाँ
यतै बस्ने कि जाने हो अरे उता?
म र त नजाने, नजाने।
नजाने।
तब गयो भने भत्ता पाउँदैन भन्छन्, दिउन्जेली पठाइदियो, नभए तिमीले कमाएको पठायो होइन। आमालाई मार्नु हुँदैन त, आमा पाप लाग्छ भन्दैछ।
पाप लाग्छ, पाप लाग्छ।
अनि हामी दुई बहिनी छोरी छौँ त यहाँ, छोरा नभए पनि।
हामीले पाल्न सक्छौँ न, हामीसँग नबस्ने
त्यही पाल्छ भनेर त आएको।
हो, त्यही हामीले पाल्छौँ भनेर त आउनुभएको छ। भाइहरूले दिदी बहिनीले पाल्छन् भनेर त ल्याएको हो नि,
ल्याएको हो। यत्रो 18 वर्ष पछाडि होइन।
काइलाको छोरो डाक्टर, नातिहरू के भएको?
तपाईँको साइला छोरा कि छोरी केमा काम गर्छन् कान्छी?
छोरी जोडी
केमा काम गर्छ?
कान्छी प्लेनमा काम गर्छ।
प्लेनमा काम गर्छ। धन्यवाद। पाइलट।
जेठी पहिलाकै आएर अहिले त्यही ओमकारमा काम गर्छ।
खुसीले गई।
नातिनी प्लेनमा काम गर्थेँ, हामीले दुखाउन पाएँ, आएँ आइ हामीलाई पिराउन।
अमेरिकाले नागरिकता दिएको छ, भत्ता दिएको छ, अनि यहाँ बस्यो भने त दिँदैन, के गर्नु?
अब भत्ताको लोभ गरेर भएर पाल्छौँ नि,
पालिहाल्छौँ नि हामीले आमालाई होइन।
अनि बुढी भइयो, अब छोरीहरू पनि बुढी भए, छोरा पनि बुढा भए।
मलाई के चाहिएको छ र लुगा एक हिजो भयो भने मलाई पैसा लुगा चाहिएको छैन, ओढ्ने दौरो राम्रो पाएँ, उनीहरूले पकाएको चार खाना पाएँ मलाई भयो।
बिरामी भइयो भने अस्पताल उपचार के गर्नु?
बिमारी त भइरहेछु, अब दबाई खानु। राजाको हात्ती फुकेछ राति खाइसक्यो गौबारी, सिरी सिरी बतासै चलो सिरेसै डाँडैमा, सिरमा सिरी
बतासै चलो डाँडैमा, टिपी मैला नै छुइन मुखको ख्यालैमा।
तपाईँले नि यो अघि गाउनुभयो नि गीत, त्यो कति वर्षमा गाएको पहिला?
होइन,
तपाईँ कति हुनुहुन्थ्यो त्यतिखेर?
अब गोठालामा मेरो 9 वर्षमा बिहे गरेको, त्यति बेला गीत गाएको साना
त्यतिखेरै।
अहिले अमेरिकामा पनि गाइरहनु
गोठाला म नाच्न गाउन सिपालु
यो गीत गाइरहनुहुन्छ नि त आमाले।
सिपालु गाइरहनु भएको छ, सगिलीहरू खेल्नुहुन्छ।
सगिनी खेल्न, सगिनी खेल्न सिपालु, नाच्न सकुन्जेली।
ए आश्रममा भेला भइरहनुहुन्छ।
मलाई गीत कति आउँछ भाइ,
बरु छोरीहरूलाई आउँदैन, आमालाई त्यस्तो
कति गीत गाएको मैले नाचेर। अब अहिले यस्तो छ, के गर्नु,
साह्रो पर्छ नि, साह्रो पर्छ, खोकी लाग्नु थाल्यो भने।
20 र 22 हरिमल्ल राजा, 5 र वर्ष कि बिमलु रानी, तिन दुईको विवाह।
गोडामुनि बसेकी
कि बिमलु रानी नि गोडामुनि बसेकी बिमलु रानी, तिम्रैमा मेरी आमा गोडैमा बिलाइन। कि यसका माइली न यसका माइती न यसका माउली न यसका माइती, कहाँ जा भन्दिनु र कहाँ भन्दिनु। अनि बेलेपात्र फेरि
अरूका
आमा तुली ल्याउँछ नि अरूका बामा छेकी तुली ल्याउँछन्, हाम्रा त बामा बिदा पो दिन्छन् भए अरूका बामा छेकी तुली ल्याउँछन्, अरूका बामा छेकी तुली ल्याउँछन्, हाम्रा त बामा बिदा पो दिन्छन्, मै भए बैरागी।
मै